आज चाहिँ हामी स्पेसल्ली है, अब के भन्नु, जस्ट घरतिर यसो घुम्न आएको है।
मैले अनि
फाइनली अब यसो हामी सिँढी घुम्न जाने भनेर यो हात्तीखाल डाँडातिर जाँदैछौँ। जस्ट जाँदैछौँ, अब तयारी हुँदैछ हाम्रो होइन, ट्याक्क लाएर ट्याक्कै।
जाउँ
यो चाहिँ हाम्रो स्टार्टिङ पोइन्टबाट सुरु हुँदैछ है।
जाउँ।
कता सुरु हुँदैछ, अब जाने तयारी चाहिँ हाम्रो हुँदैछ। सर्ट है। लोक सर यता आउनु न, यता माथितिर के हो र
टेस्ट सुन्यो र त।
हो, यता हेरौँ न, यता हाई भनिदिनु न।
हाई।
ल हाम्रो
यसरी हेर न है। हेलो फ्रेन्ड्स, के छ हालखबर? I am Chandra.
जाँदैछौँ है हामी टक्क लाएर।
टापा 15 15 गरेपछि
ल हाम्रो स्टार्टिङ अब जाने तयारी हुँदैछ है। हाम्रो विमल भाइ पनि आइरहने यताबाट सर्लक्क। ल हाम्रो टोलीहरू ल ग्याङ जम्मा भइसकेको छ है सर्लक्क। के थियो त्यहाँनिर, के थियो ब्यागमा खास?
के हामीले नि नदेखिने अरूले के देख्ला नि।
थाहा भएन, अलि भन्नुपर्छ नि यार। ल हामी जाने तयारी भइसक्यो। ल अब है हिँड्छौँ हामी यहाँबाट, ट्याक्क भर्लेनीबाट अब हिँड्दैछौँ हामी चट्ट है सर्लक्क।
जानु जाउँ।
झोलामा के छ खै, अलिक गह्रौँ गह्रौँ देखेँ है बोक्दा त।
कमल नेपालमा दुईटी बिहा नगरेसम्म ऊ छ अरे कानुन लाग्ने लाग्यो कमल पनि। अब म पनि लाग्ने भने हजुर दुईटा भाग परेको छन् कि घरै राख्ने नराखेपछि
बाहिर त कति पनि थाहा छैन।
ल्याउन चपाउँ यार, माटो नचपाएको धेरै वर्ष भइसक्यो।
नगरेर
हामी चाहिँ अब जाने तयारी भइसकेको छ। ल गाइज, ल गइसकेका छौँ है आधी बाटोमा। आधी बाटो भन्दा पनि यहाँ यो खजुरा खोला भन्ने ठाउँतिर, यो हाम्रो एकदम नजिक, मेरो घरदेखि एकदम नजिक, अलि नजिकैको खोला हो कि यो। बाटो यस्तो छ है, बाटोको हाल त अब कुरै नगरौँ त्यो होइन। पुल यस्तो छ है, भला आएपछि कसरी जानेमा पुरै गाह्रो छ ल अवस्था। चाहिँ खोला हो या खोलामा यस्तो होला छ, पुल बन्ने हुन्छ।
मैले नि गर्दा जस्तै लाग्छ। हात्तीखाल
यहाँ चाहिँ हाम्रो यो के गर्नलाई गिटी केसको लागि हो, खानेपानीको?
घुम्न जाने भने अब साँच्चै भने अब थाप्ला भन्नु
नै यो नाली गराउनु।
ए
कहाँ जाने भन्दा
हाई हाई भनिदिनु।
हात्तीखालै जाने हो क्या घुम्न।
माछा जाने माछा।
ल
ल्याउँछ नि अलिअलि पैसा। आएको छैन।
यता आफ्नै हो, फर्किन भने त हात्तीखाल जित्नलाई जुत्ता नपाए त उधार पनि नदिनु।
बाटो जानु लाग्यो क्या, ढिलो भइगयो क्या यहाँ। अब मलाई बाटोमै बोलाइदिइसक्यो यार।
ल हेरेर गइन्छ त यार।
होइन यार त्यस्तो यार,
कति जानु लाग्यो?
यता माथिसम्म सिटीसम्म जानु घुम्न
तिमीलाई हेरिने के काम होइन?
होइन, त्यस्तो होइन, साह्रै माथिसम्म जानु लाग्यो।
कहाँ जानु लाग्यो नि? फेरि हेर्नु कसलाई देखाउँछ?
ए भल यता मलाई बाटोमै बोलाइदियो क्या। अनि अब के गर्नु, एउटा दाइ थियो त्यसले बोलाइदियो। साथीहरूले मलाई छोडेर हिँडिसकेको छ भने अगाडि गइसकेको छ नि त, अलि हतार भएको छ कि हामीलाई, त्यही भएर अलि आत्तिएर गरिरहन् कि बाटोमै यति अगाडि आइसकेको रहेछन्। म कति दौडेँ त्यो बाटोमा,
18 वर्षमा 18 वर्षमा त नेसनल खेल्यो भने त इन्टरनेसनल नेसनलमा लग्यो नेसनल खेल।
त्यो छोडेको भने मलाई त यार। ल गाइज, यो चाहिँ हाम्रो एकदम
हात्तीखाल जाने बसेर अन्डा मार्छ।
तल्लो भर्लेनीको एकदम उ भयो यो यहाँ गाउँ होइन। हेर्न सक्नुहुन्छ हजुरले, धेरै राम्रो त छैन,
के
हल्का मात्रै देखेछ क्यामेराले अहिले।
ए म हात्तीखाल जानु लाग्दै।
अनि यताबाट यो डाँडामा ठ्याक्कै यता यो यता उताको चाहिँ सिरेनी पर्छ,
पारी मामा घर पुग्यौँ। आउने हो
यतातिर सिडी हेर्न जानु चाहिँ यता हात्तीखाल भन्ने चाहिँ यता माथिल्लो बाटो जानुपर्छ। अहिले म हजुरहरूलाई सिकाइदिन्छु है। ठ्याक्कै यो चाहिँ सिडी जाने बाटो, यता तलतिर चाहिँ नजानु होला है, यता ट्याक्कै यता माथितिर उकालोतिर छ। अलि यहाँबाट अलि उ छ क्या, अलि उकालो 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 छ यता चाहिँ। यो चाहिँ ठ्याक्कै सिरेनी जाने बाटो, चिउरी गएर हुँदै यता सल्यान जाने बाटो हो। यो चाहिँ यो हाम्रो यता माथि लेक हात्तीखालतिर एउटा मन्दिर बनाएको क्या, एकदम सिद्ध बाबाको मन्दिरतिर।
गिद्ध बाबा भन्छ नि यहाँ, गिद्ध बाबा
गिद्ध बाबा, त्यहाँ गिद्ध डाँडा पनि भन्छ नि त्यसलाई है। गाइजहरू यहाँ हाम्रो सरहरू पनि आउँदै हुनुहुन्छ यता पछाडिबाट।
यो म्याडम चाहिँ को हो?
बाटो चाहिँ अलि माटो नै उ छ क्या,
झोलामा काट्छ कुचो पार्न माथि पनि बोलाउनु
अलि हाइवे छ, हाइवे बाटो यस्तै हो है। बाटो अलि लगभग अलि उकालो उकालो छ क्या, उकालो छ, त्यही हो। जाँदैछौँ हामी,
सकिने हेर्नु त
जाँदैछौँ। टाइम चाहिँ लाग्छ होला थुप्रै, हाम्रो यहाँबाट लगभग 1 घन्टा या 1.5 घन्टा लाग्छ। यहाँ केही हिँडेको छैन, बाटो हल्का मात्रै हिँडिरहेछौँ। यसलाई चाहिँ एकदम अमेली गैरा भन्छ यो ठाउँलाई, अमेली गैरा भन्छ। यतातिर यो बाटो चाहिँ खजुरा जाने बाटो हो।
मलाई इन्भिटेसन दिँदाखेरि हुँदैन मलाई इन्भिटेसन त पठाउनु पर्ने थियो।
यस्तो हिलो छ बाटोमा। हामी जाँदैछौँ। तिर्खा लागिसकेको छ यार, पानी खाऊँ भनेको, अब के गर्नु, पानी खाने हो,
पानी बिना चोर्नु
बोतल सोतल ल्याउनु पर्ने। जाउँ, कडा छ होला पानी।
हाम्रो अर्ग्यानिक पानी
यो चाहिँ अर्ग्यानिक है, कडाकै यो पानी खाएपछि त एकदम छुट्टै जोस आउँछ क्या यहाँ। यो पानी खाएपछि पुरै डाँडा काटेको थाहै हुन्न भने त्यस्तो पानी हो क्या।
सिडी हेर्ने मान्छेले सबैले खाएर जानु होला।
सर्लक्क पारेर।
आच्छा मिठो छ पानी।
बाटो चाहिँ पुरै उकालै उकालो छ क्या, उस्तो उस्तै मान्छे त हिँड्नै सक्दैन। अब हामी त यतै बसेको मान्छे है, सर्लक्क हिँडिरहेको मान्छे केही लाग्दैन यता।
हामी त मा पुग्ने साँझ त फेरि उयो फेरि हात्तीखाल थर्काउँदै सिरिनी थर्काउँदै
एकचोटि पाँचवटा सिटी काटेर तँलाई पनि किन्न पर्छ तँलाई।
हात्तीखाललाई सिरिनी थर्काउँदै आइन्छ।
चिलो पुरै।
एकलाई त म मान्दैन रे, मान्छेले बोरी लाग्यो भने त भाइ जान्छ यो त यार। एक्लैको चाहियो फेरि खोज्नु के जान्छ कि नै? मिसन जान्छ कि नै? मिसन
मिसन खै त्यहाँ जान्छ होला नि, किन नजानु, जान्छ नि सर। यो चाहिँ ठ्याक्कै हामी यो सिरेनी गाउँतिर यता
यो त कम
निस्किरहेको छौँ। सिरेनी गाउँ ठ्याक्कै जस्ट यता चाहिँ यो चाहिँ सिरेनी गाउँ थियो है। ऊ त्योदेखि डाँडादेखि माथि चाहिँ चिउरी गएर काफलनेटी भन्छ। यो चाहिँ हामी ठ्याक्कै रोडमा छौँ, हिँडिरहेको छौँ है। सिडी सिद्ध बाबाको मन्दिर हेर्न जाने एकदम आज यसो चासो लाग्यो कि धेरै भयो बनेको त।
त्यो त्यसलाई के भन्दै थिएन के
चाहिँ यहाँबाट सलक्कै यो यता यो खोला छ, यता साइडमा चाहिँ खोला छ, यता तलतिर यता पारीको चाहिँ त्यो गाउँ चाहिँ देख्न सक्नुहुन्छ।
ऊ पारी कलर यहाँ माथि
दामी छ गाउँ।
जापान गयो
पाला
जापान त गाह्रो छ। मैले पनि गाउँ कुद्ने 10 गर्ने बित्तिकै माछी भाषा गर्नु यार
हिँडिरहेछौँ हामी।
मान्छे सबै त्यही त हो के।
अझ के दिइरहेको नै बड्डा
यो बिचगन्ज त मैले जान्ने
हात्यार गणेशहरू छ नि, गणेश समितिहरूलाई सँगै पढ्दाखेरि
गणेश लेखेर जाँदै जाँदैन।
पहिला तिनीहरूले जित्छन्। बोक्यो भने यस्ता हुन्,
बाख्राहरू पुरै भेटिरहे बाटोमा।
बोक्यो त खतरा रहेछ पुरै।
यो चाहिँ ठ्याक्कै यो भुसेबारी भन्ने आयो, सिँढी नि कटिसक्यौँ हामी। त्यो भुसेबारीतिर आयौँ। यहाँबाट अलिअलि देखिरहेको छ गिद्धे डाँडा भन्ने, ऊ माथितिर देखिरह।
पर्न बात म गाँजा खाने भन्दा
के नाम भाइ तिम्रो? के नाम हो?
चेतन खड्का।
हँ?
चेतन खड्का।
कहाँ हो घर?
हात्तीखाल।
हात्तीखाल माथि हो कि यहीँ हो पारी? माथि हो? के बाख्रा चराउन आएको हो? कति क्लासमा पढ्छौ? कहाँ पढ्छौ? हात्तीखालै पढ्छौ? ए ल लाग्यौँ त हामी सिँढी हेर्न जानु लाग्यो क्या। कति टाढा हो यहाँबाट? माथि हो? कति टाइम लाग्छ? हो। एउटा भाइलाई भेटिरहेको थियौँ बाटोमा, सोध्यौँ कि हामीले है माथि छ भन्छ, तर म पनि गएको छैन। म मेरो पनि घर भरलेनि हो, तर म गएको थिइनँ क्या, त्यही भएर सोधेको। अनि माथि नै छ भन्थ्यो त्यो भाइले। हामी जाँदैछौँ, अब केही क्षणमा देख्न सक्छौँ है। त्यो चलाउनु है।
गाडी त मेरो इन्ट्रेस्ट चाहिँ
कता सर?
कता सिँढी कति टाढा भयो यहाँबाट?
तलतिर लाग्छ अझै आधी घन्टा।
हो।
मेरो सिक्दा चाहिँ इन्ट्रेस्ट भएन क्या झन् सिक्दा। इन टाइममा मेरो इन्ट्रेस्ट भएन,
अनि बाटो पनि कति उकालो हो कि, ठाडै छ यार,
लागेको सिडी पनि चल्छ।
कति उकालो छ, पसिनै पसिना आइसक्यो। हिँडाइ चाहिँ लास्टै भयो कि यार बाटो यार। अब एकछिन ब्रेक बसिराखौँ हामी। यो ठ्याक्कै यो तल्लो हात्तीखाल भन्ने ठाउँमा आइसक्यौँ, ब्रेक बसिराखौँ है। अब एकछिनमा पुग्छौँ होला सायद, लाग्छ होला अझै 30-35 मिनट जति लाग्छ होला यहाँबाट, अझै लगभग आधी घन्टाभन्दा बढी लाग्छ।
क्यामेराम्यान त खतरा रहेछ।
अब यो बाटो जानुपर्छ अझै उकालोतिर, माथि डाँडा पुग्नुपर्छ।
ए ढुकुर तेरो हुन खतरा अनि
चिसो चिसो मौसम तातो गरेर
नगर है, त्यो झन् बन्द खबर हेर्नु भने भन्दा भन्दा फेरि
ना करे ना करे, ऐसे मत करी छे यार। एक जगह हुआ तो फिर चार आदमी को पहुंचाई, एक ही बंदे खा लिया पूरा भैंस जैसा।
हो यसमा यसो हराउनु जगमा
अघि न दिउँसै लोगेले के घर छैन मासु खाँदो, उहाँले त भैँसीले जस्तो पानी खाइयो यार। भैँसीहरू माछाले जडीबुटी बेच्न आयो होला।
आइसकेको छौँ, एकदम चिसो हावापानी छ एकदम के, यस्तो गर्मी भइरहेछ तलबाट आएर है।
आयो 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 सेटे आयो सेटे
ए एकदम गिद्धे डाँडातिर आइसकेका छौँ।
सेटे आयो कालो चुन्ना टर्काउँदै
अब 15-20 मिनट लाग्छ अरे यहाँबाट है, त्यही सुनेर आएको। आइसकेका छौँ, अब थोरै छ। तपाईँहरूलाई अब त्यहाँ गएर एकदम माथि टोलीहरू यता सर्टकट बाटो हानिरहेको, हामी चाहिँ एकदम यताबाट रोड टोडै आइरहेको क्या, यता टोलीहरू आइरहेको छ।
ल बोले सिस्टर।
यहाँबाट डाइरेक्ट हानिरहेको बाटो, डाइरेक्ट बाटो हुन्छ, हामी त रोड टोडै आएको। एकदम हावा चलिरहेको क्या साथीहरू। एकछिनमा अब हामी पुग्नै लागेछौँ अब है, 20 मिनट जति, 20 मिनट लाग्छ अब। अर्को पानीको मुहानतिर आइसक्यो हामीलाई।
अच्छा पानी है, अच्छा कहाँ गएर त नखाँदा पनि म कहिल्यै जान्दिनँ।
पानी त कति खाने र, बाटो बाटो जताततै पानीको मुहान छ। यो खोले साग पनि छ यतातिर।
पहाल्दै खाँदै गरेँ।
एकचोटि यतातिर बिहेमा आएको थियौँ यार हामी, कहाँनिर हो यार?
ल पिउने बे पिउँ न त, भएन चिलम।
सुनकोलीको बुटा पनि
अमिलो अमिलो
नस्पति हो यार।
आज औँखु लगाइदेखाउ कि नै?
यहाँ त अखु त के अदुवा बेसार पनि बिक्छ यहाँ त।
यहाँ त झन् सबभन्दा बढी बिक्ने त्यही होला। निमेला त बिक्छ नि
सुनकोलीको बुटा
तेजपत्ता।
तेजपत्ताको कि
बिग्रिएको किन लाग्यो मलाई त्यसलाई।
बिग्रिया घरि भन्छ मलाई 3 बजेर 5 मिनट
सधैँ त्यही बज्छ त। त्यहाँ बिग्रिया होइन त अनि 3 बजेर 3 बजे पछि यो पछिको जेनेरेसनमा चाहिँ यस्तो हुन्छ अरे भन्ने मैले अब
है मासला घर अगाडि पनि सुन्नुपर्छ गीत खप।
पहिला सुन्नेको अहिले सुनेको।
हात्तीखालको अब फिनिसिङमा आइसक्यौँ है हामी, एकदम फिनिसिङ लास्टै डाँडो हो यो गिद्धे डाँडो भन्ने ठाउँ। फिनिसिङ अन्तिम अन्तिम ठाउँमा आइसक्यौँ।
गाह्रोमा आएर
अब
लारो मारेर ल
लास्टै गाउँ आइसकेछ। अब एकछिनमा हामी अब सिँढी चढ्न गइरहेका छौँ।
तिमीले पानीमा बाटो बनाउँछु।
एकदम बवाल, एकदम मजा लागिरहेछ कि हेर्न पाउँदा है कस्तो हुन्छ।
ए लाग्यो कि मलाई।
आज फर्स्ट टाइम जानु पाए जाँदैछौँ है, त्यही भएर एकछिनमा देख्न सक्छौँ।
समाजले त्यो हाँसो लाग्यो।
ठ्याक्कै हामी यहाँ फिनिसिङमा एउटा पसल रहेछ क्या, पसलनिर आइपुगेको छौँ।
वालतिर 5 किलो होइन दबाई।
और सर जी क्या बात है दुकानदार जी?
दुकानदारे
हाम्रा साउजीका घर वरपर दुनियाँ पात छ कि छैन साउजी?
लास्ट फिनिसिङमा यहाँ पसलमा आइपुगेको छौँ।
दुनियाँ त छैन, हाफ न्या छ अरे।
मेसिन ड्राइभर साहब
पसल खोल्नु पऱ्यो साहब चाहिँ।
हेलो इधर आइए बोला, उधर बेसार मत देखिए, देखना है त हाम्रा घर चलिए।
लेक हात्तीखाल
यहाँ आउने अरे के?
पसलमा आउनु पऱ्यो।
ल भनौँ त फ्याट्टै उहाँले अहिले त्यो निकालिदिनु फेरि।
भन्ने छिटो भन्ने जाउँ भन्ने।
5वटा गिरिन, 10वटा डायमन्ड पिट, 25वटा बियर।
डिस्पोजल त्यो माग्ने।
ए त्यो गिलास छ, रबरा गिलास।
तास खेलेको देख्न सक्छौँ।
किसके घर में अभी 4 बजा।
बस
मेरे में तो बजने वाले हो
यसो भोकसोक लाग्यो, अब यसो चासो सासो अब खाएर यहाँ उक्लिनुपर्छ माथितिर सुकुल्लो
के को लागि?
यहाँबाट हिँड्दैछौँ, झोलासोला प्याक गरेर खानेकुरा है प्याक कलाएर हिँड्दैछौँ।
म त खाल्दै भएर
हात्तीखालको यो फिनिसिङ डाँडाबाट अब माथि उक्लिँदैछौँ। अन्तिम अन्तिम घरमा आइपुगेका छौँ। अब रमाइलो हुनेवाला छ है एकछिनमा।
बाटोमा त दिइन्छ यसले
त्यतिको बेनाहरू त्यहाँ बवाल छ यार।
भेट्दै जान्न भित्र है।
यो अदुवा फ्याक्ट्रीको हो क्या? बवाल छ त यार, माटो अदुवा फ्याक्ट्री रहेछ क्या।
गेट पनि रेलको जस्तो छ बाटो सर।
ल चलाइदियो क्या।
रेलको जस्तो छ त सर सर पारिदिनु लाग्छ।
रेलको भने नकिन राम्रो घरमै पार्छ।
ठुलो दिने नगर्ने तानी नै बिग्रिन्छ
के चिन्ता मान्नु चोरो चोरे होमस्टे त हिँडेछ।
ओहो होमस्टे
यहाँ पुरै पाच्यो, काँचो मासु पाच्यो, सुगा मासु पाच्यो।
नसोचेको यार, होमस्टे यार आज यार माको चुरे होमस्टे पनि रहेछ केटा यहाँ यार।
तर चोरे होमस्टेमा मान्छे पनि छैन जस्तो।
कसको
बवाल रहेछ यार।
यो होमस्टे होला त्यो?
मौरी त दुई घर रहेछ।
होमस्टे भनेर त खतरा हुन्छ पुरै नेपाली। पुरा हुनु पऱ्यो क्या होमस्टे जस्तो।
त्यतिकै मलाई होमस्टे चलाउनु कहाँ पाइन्छ यार?
न त्यस्तो छैन होला।
त्यहाँ त ट्रेनिङ गरेर चलाउँदैन।
यो होमस्टे होइन बच्चा।
बवाल छ यार गिद्धेको डाँडो यार।
नै बच्चा, यो त मैले ए 15 दिन उहाँ पोखरा काम गरेर
लडेर एक घन्टाभन्दा बढी भइसक्यो हिँड्न लाग्यो।
पहिलोपटक
अझै आइपुगेको छैन, एकछिनमा अब आउँछु होला।
कोठा त चार
अहिले एकदम सर्ट टाइममा भयो क्या अहिले, केही गर्न पाइएन।
सरसफाइ सिकाएन पोखरामा।
अर्कोचोटि लोकल हारेका साथ आउनुपर्छ, झ्याप पलाएर बसेर।
पोखराको उसले त्यो हामी बसेर त्यो होटलको दाइले भन्छ क्या, यो पोखरा हुँदा फोहोर होला काठमाडौँ। हजुर यहाँ सिकाउन आइरहेको मान्छे।
उरिया राजेश समाल उरिया नि उरिया यार।
आम्मा पुरै हिलो हिलो फेरि बाटो त
निखिलको अलि तल्लो त्यो
अन्तिम अन्तिम चरणमा आइसक्यौँ ल, अब सिँढी पुग्न
यो बाटो
डाइनो
लागिसकेका छौँ।
त्यो त्यहाँ पनि
हालेको माटो रहेछ त्यो देखाउनु भएर
हाले पनि बाहिर त्यति नदेखियोस् क्या, भित्र मात्रै
ल अब हामी अन्तिम पोइन्टमा आइरहेछौँ। ल सिँढीको एकदम गिद्धेको डाँडा पुगिसक्यो।
गिद्द्याउ गिद्धे गिद्धे ल्याएर र।
ल
यत्रो गएर आयो नि तर के हो
सिँढी अब पुग्नै लागिसकेको छ।
ओए विमल, ए यसको नाम के हो यो?
अल्छी
कसले भन? तैँले भन्यालाई तेरो छुट्टै थिएन। कसले उकालोमा चुरो सल्काएर कस्तो सानो गर्छ है, पर्दैन आफ्नो। ल मलाई भेटाउन आर्मी बाइक सब आऊ।
त्योभन्दा अघि गएको थाहा छैन के।
ओहो गोविन्द पट्रा बोक्नु है केटा, साँझ म 50
के हो? ल अन्तिम पोइन्टतिर आइरहेछौँ अब केही छिनमा, एकछिनमा देखिन्छ।
ल हामी सिँढीको थुप्रामा आयौँ। सिँढीले अब हामीलाई खान्छ, सर्लकै माथि टुप्पा पुऱ्याउँछ।
ल अब हामी जाँदैछौँ है, सिँढीमा आइसकेका छौँ। ल सबैले हाई हाई भनिदिनु ल।
बनाइन्छ क्या?
हेलो खो
ल सबैले हाई हाई भनिदिनु ल मामा। ल हामी सिँढी अब पुग, ल स्टार्टिङ हुँदैछ अब हाम्रो एकछिनमा। ल ल
मैले एउटा भिडियो गरेर फेरि क्या
ल ल ल ल आइसक्यो ल। ल फर्स्ट
भिडियो गरेको थियो यार। कुद्नु मात्र ढिलो आउँछ यार, कुद्नु मात्र ढिलो आउँछ। पानी छैन
पानी छ भाइ, पानी फोहोर आयो।
अघि तल भएर पानी ले ले बस्छ।
ल सिँढी स्टार्टिङ पोइन्टमा आइसकेछौँ हामी है। देख्न सक्छौँ अब 809वटा कि कति अरे, 808 हो कि।
पछाडि बस्न जम्मै देखिन त।
फोटो सेसन हुँदैछ हाम्रो। ल यहाँ फोटो सेसन हुँदै अगाडि बढ्दैछौँ।
त्यो अलिक साइडमा बस्न जान्दैन।
ठाडै रहेछ यार सिँढी पनि
अनि केटाहरूले यस्तो एउटा लगेर नि घर भइहाल्यो भने गजब हुन्छ होला। अन्त बस्यो माछा यो खैला नि खत्तम हुँदैन या त मान्छेले घोटी घोटी चिल्ला बनाउने।
सरसफाइ छ। ल हाम्रो एकछिन है लोक सर, हाम्रो लोक सरले यहाँ एकदम मन्दिरलाई एकदम योगदान दिनुभयो, सरसफाइ हान्दै हिँडिदिनु भयो। ल गुड यार, एकदम फोहोरै फोहोर भएर रहेछ कि यो। सब साफ गर्दै हिँड्दै बवाल रहेछ, तर धेरै भएर रहेछ कि सरसफाइ गर्न नि, सरसफाइ नि भएर हिँड्छ। पुरै पातहरूले पुरै भइरह फोहोर भइरह, यहाँ टुटिरह। ल अब अन्तिम अन्तिम चरणमा आइरहौँ हामी। ठाडै रहेछ गोला हेर्न। वाउ
यो वनमा त बाख्रा पनि चर्ने रहेछन्, बोका पनि हुने रहेछन् साथमा।
पुरै
आज भनेको यहाँ कसले
मोटा मोटा रहेछ।
खतरा रहेछ यार खसी त।
बोल्ला, खसी पनि रहेछन्। सुनकाटे जन्तर छन् काटेर लम्सी।
पुरै पुरानो भइसकेको रहेछ। कति एक दुई वर्ष अगाडि मैले बनाएको सुनेको थिएँ, अहिले त पुरै पुरानो भइरहेको रहेछ कि।
पारा क्यामेरा नीचे मत करो यहाँ त प्यार जस्तो।
बवाल छ ल गाइज, हेर्न आउनु होला तपाईँहरू पनि।
त्यही पनि फेमस छ।
हामी पनि आज हेर्न गएको ल, दामी छ रहेछ, दामी छ ल।
ल सबै ह्यान्डसम केटाहरू छन् आउने
अहिले पक्कै आज युट्युब त खोलिन्छ खोलिन्छ।
ठ्याक्कै एक घन्टा लाग्यो होला लगभग हामीहरूलाई।
खोल्ने हो जे होला होला, होला। यति त नभनौँ, अब यतिको सवाई हिँड्नु पर्ला।
बिचको सिँढीको बिच बिचमा आइसक्यौँ, अब पुग्न पुग्न लागेछ।
मलाई बोके झन् स्वादको यस्तो स्वाद भेट्थ्यो मैले,
पुरै ठाडै छ कि उकालो।
मलाई बोक्ने कोही भएन नि। आज काले छुट्यो नि।
फेरि कहिले हो यार, त्योमा आएको त हामी त्यति बेला डर बनाइयो नि।
ल हाम्रो यहाँ अब्स्टेकल पार गर्ने तरिका यहाँ हेर्न सक्नुहुन्छ।
ढकल ल माथि ढकलमा ल
ढकल भन्छ आफूले, मलाई थाहा ढक्कल भनेपछि अनि तिन पाङ्रा भन्दा
यहाँबाट तल गाउँ पनि देख्न सकिन्छ है। यति माथि आइसकेको छौँ।
कम्पनीले माथि पनि घर लान्छ नि।
बिचबिचको यहाँ बनाएर एकदम पोल पनि पुरै उठाएर लग्दैछ कि कसले यार।
बाघमनाल भएर टोटके, टोटकेबाट खजुरा, खजुराबाट हात्तीखाल हुँदै है
पोल उता नहाले हाले नहाले हो कि के हो, पुरै उठाएर
भुसाबारी
हुँदै ठ्याक्कै फेरि किटी खेल्न
फाल्दै रहेछ।
हात्तीखाल भ्याएर गयो।
बस
कति
पुग्न लागिसकेको छौँ, आइसकेको छ मन्दिर। ल थोरै छ ल मन्दिर, उ त्यो अहिले देख्न सक्छौँ होला, थोरै पुग्न लागिसकेको छौँ।
फेरि समातेरै कुरा गरेको।
ल आइपुग्नै लागिसकेका छौँ, म धेरै छैन, पुग्नै थालिसकेको छौँ।
भाषा लागेर
भाँचिन सक्छ। फाइनली हामी मन्दिरतिर पुगिसक्यौँ
फाइनली भेट भयो केटा हो, फाइनली फाइनली।
ल गाइज,
ओ लार लार।
फाइनली पुगिसक्यौँ। अब देखाउँछु हजुरहरूलाई यहाँ मन्दिरको यसो विशेष। मन्दिर यति माथि रहेछ, यत्रो लगभग 10-15 मिनट लाग्यो होला सिँढी पार गर्न। फाइनली आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो मन्दिर फेरि एकदम व्यवस्थित साथ यहाँ पुरै पुगिसकेका छौँ मन्दिरमा गाइज। भित्र मूर्ति पनि देख्न सक्नुहुन्छ, सिद्ध बाबाको मूर्ति गाइज। बबाल छ ल, यति हाइटमा छ पुरै बबाल छ यार। एकदम ठुलो ठाउँ रहेछ देख्यो भन्दा है। ठुलो रहेछ मन्दिर चाहिँ, पुरा ठुलो डाँडो छ क्या यहाँबाट। ठ्याक्कै यो डाँडोदेखि तलतिर जाने भने बबै बबै देखिन्छ क्या यहाँबाट, यो डाँडोदेखि तलतिर बबाल छ क्या, एकदम छुट्टै मजाको छ क्या ठाउँ। ल गाइस फाइनली आइयो, अब रमाइलो लिन्छ हाम्रो, त्यही हो। फिनिसिङ डाँडातिर आइरहेको है, गिद्धे डाँडा। ल सिद्ध बाबाको मन्दिरदेखि यतातिर डाँडामा पुरैमा हिँडिरहेको के। ल ल भाइ,
ए हावा रे पुरै।
तलको पनि फेरि बबाल देखिन्छ नि गाउँ आका भयो नि।
तल गाउँ